पाकेले छ। ऊ ल हेर, ऊ भिडियो खिच त, ल हेर, ऊ खिच्यौ नि। लु यसमा पनि छ क्या। यो प्लास्टिक ल्याउनु त। किन नहुने, यहाँ हेर्नु।
राम्रो हो। कति वर्ष हुनुभयो?
म त 70 75।
75 वर्षको उमेरमा यस्तो राम्रो हो त?
त्यो दुईजना
छेउछाउकाले के भन्छन् भन्नु भन्नु।
श्रीमान होला, छोराछोरी होला, लाज लाग्दैन यस्तो काम गराउन गर्नलाई?
मेरो त श्रीमानले छोरा हो, मेरो बच्चाहरू सानो छन्।
ए, श्रीमानले छोडेको, बच्चाहरू चाहिँ सानो सानो छ, त्यही भएर यस्तो काम गर्नुभएको।
थाहा हुँदै गइरहेको अब होटल अब हामीले यस्तो गरी खान पनि दिएन भन्लान् फेरि है।
हजुर, कसैलाई
गरेर खाएको हो भन्ने भइहाल्छ।
हजुर हजुर, मिलेन।
अब प्रमाण नपुगे त बोल्न मिलेन होइन।
हजुर,
अब आज प्रमाण भेट्नु भएको छ, अब कारवाही
थाहा छैन। यो होटल बनाएको चाहिँ कति भयो?
होटल चलाइरहेको छ बुढी मान्छेले, हामीले सोच्नु पनि अब मान्छेले गल्ती भनेकी जस्तो नि हुन्छ नि कहिलेकाहीँ त होइन।
दया माया अब हेर्दाखेरि होइन, ती वृद्धमाथि अब मन त्यति कालो होला भन्ने के थाहा होइन।
हेर्दाखेरि हो नि। के थाहा, अब दिपानले साथ दिनु पर्यो, अब पुलिस प्रशासनले साथ दिनु पर्यो, तपाईँहरूले साथ दिनु पर्यो, अनि पो सफा हुँदै जान्छ त होइन।
हजुर हजुर।
नत्र त यत्तिकै हुन्छ। अब आज यस्तो गरे।
दर्शकबिन, तपाईँले यो दृश्यमा हेरिसक्नु भएको छ। साथै यो आज सञ्चालन गरिरहेकी ती महिलासँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु।
उहाँले चाउचाउ पकाउन लाउनु भएको।
चाउचाउ तपाईँले अब के गर्नुभयो भन्नु त? यो राम्रो हो। कति वर्ष हुनुभयो?
म त 70 75।
75 वर्षको उमेरमा यस्तो राम्रो हो त?
त्यो दुईजना
छेउछाउकाले के भन्छन् भन्नु भन्नु न।
ऊ त्यो अहिले
अब यस्तो हुन्छ कि हुँदैन?
हुँदैन बाबु, अब भए जे गरे नि गर्नुहोस्
अब भए के गर्ने? कानुनी कारबाही भोग्न तयार हुनुहुन्छ? अब भयो भने भोग्न तयार हुनुहुन्छ?
बाबु, अब जे गरे नि गर्नु, अब चाहिँ हुँदैन।
कहिलेदेखि यस्तो गरेर गराइरहनु भएको?
म त यो लकडाउन पछि खोल्या कहिले एक दुई दिन भयो।
एक दुई दिन भयो। अनि दुई दिनमै यसरी सुरु गर्नुभयो।
तपाईँको त पहिला उता पनि थियो होइन होटल?
हजुर
तपाईँको उता पुलपारी थियो होइन होटल पहिला?
होइन
झुटो नबोल्नु न, उता पारी थियो होइन?
होइन बाबु, नानी
दिनमा कति जति कमाउनुहुन्थ्यो?
कति नै कमाउँदिनँ बाबु,
होइन भन्नु न, अब पहिलो पटक त भइहाल्यो, ठिक छ, तर पनि प्रश्न त गरिदिनु न, कति कमाउनुहुन्थ्यो एक दिनमा?
150।
150? किन 500 लिनुहुन्थ्यो अनि कसरी 150 भन्नाले अरूलाई चाहिँ दिनुपर्ने, जो त्यस्तो गराउँछन् महिला उनीहरूलाई दिनुपर्ने बाँकी र 150 चाहिँ तपाईँलाई बस्थ्यो
अब हामी त त्यो भात सात खाने, भाडा तिर्ने, त्यही हो बाबु।
त्यही बचेको पैसाले, तर बाँकी सबै महिलालाई दिनुहुन्थ्यो।
बाहिर मिलन, बाहिर जाउँ न तपाईँ,
होइन, एकजना दुईजना नि आउँदैनन्, यसो चिया बेच्ने त्यति हो।
हजुर, दिनमा चाहिँ
त्यो बच्चाहरूले आउँथ्यो उकाउनु किन लात बाटो देखाएर।
एक दुईजना मात्रै आउँथ्यो दिनमा।
बाहिरको हेर्नु नि तपाईँ।
आज कतिजना आएको?
आज त्यो एकजना मात्रै हो,
एकजना। त्योभन्दा अगाडि पनि एकजना अरू पस्या भन्ने कुरा।
छैन
पछाडिबाट कस्तो भाग्ने ठाउँ बनाउनु आएको रहेछ।
भाग्नु छ होइन। हामी त म यहीँ बस्छु, टोइलेट सोइलेट जाने,
ढल्किसक्यो है। हेट, यस्तो काम गर्नुहुन्छ? हजुरआमा जस्तो मान्छे हुनुहुन्छ तपाईँ त। लाज लाग्दैन हजुरआमा अलिकति यस्तो काम गर्नलाई?
अब नगर्ने नानी।
यति उमेर ढल्किसक्यो है, समाज छ, उहाँहरू यस्तो हुनुहुन्छ, हेर्नुहोस् त यहाँ घरमा श्रीमान होला, छोराछोरी होला, लाज लाग्दैन यस्तो काम गराउन गर्नलाई?
मेरो त श्रीमानले छोरा हो, मेरो बच्चाहरू सानो छ।
ए, श्रीमानले छोडेको, बच्चाहरू चाहिँ सानो सानो छ, त्यही भएर यस्तो काम गर्नुभएको। अनि अरू काम चाहिँ गर्न सकिन्न? लाज लाग्दैन यस्तो काम गर्नलाई?
काम त के गराएन, ऊ आमाका म आएर।
साथै धेरै स्थानीयहरू हुनुहुन्छ यहाँ। केही स्थानीयले हामीलाई गुनासो गर्नुभयो, यहाँबाट छोरी चेली दिदी बहिनीहरू यहाँबाट आउजाउ गर्छन्, तर लामो समयदेखि यहाँ धन्दा चलिरहेको छ, हामीलाई निकै गाह्रो हुन्छ यो बाटोबाट हिँड्न भनिसकेपछि हामी उहाँको नाम गोप्य राख्दै यहाँ आएका थियौँ। साथै हामीले प्रहरीलाई सम्पर्क गर्यौं र केही टिमभित्र गएर पहिला प्रमाण जुटाउने प्रयास गर्यौं। सोही प्रमाणको यो अडियो पनि यहाँ समक्ष प्रष्ट पेश गर्न चाहन्छु, जुन अडियोमा बार्गेनिङ शुद्ध भएको छ।
कस्तो काम भयो?
तिनजना हुनुहुन्छ। कति हो एकचोटि? हजुर, 500 छ। कहीँ जोसँग नि एउटै हो कि?
एउटै हो नि।
500 जो होला।
दर्शक पनि यहाँले हेरिसक्नु भएको छ, जुन अडियो पनि सुनिसक्नुभयो। सोही अडियोमा प्रष्ट भनिएको छ 500 रुपियाँमा। अब यो उच्च शब्द हामी प्रयोग गर्न चाहन्नौँ। 500 रुपियाँ यहाँले सबै सुनिसक्नु भएको छ। 500 रुपियाँमा खुलियाम यो धन्दा चलिरहेको छ। साथै यहाँ अन्य कोही स्थानीयहरू केही भन्न चाहनुहुन्छ भने उहाँहरूसँगका कुराकानी पनि प्रष्ट यो भिडियो रिपोर्टमा जोड्न चाहन्छु। केटीको अनुहार नदेखाइदिनु है, त्यसपछि किनभने बच्चा हुन्छ होइन, वयस्क समस्या। मैले पहिलो बोलाएको अहिले त भइहाल्यो, त्यसै बोले त्यसै सोधेको सुन्नुहुन्छ, त्यसै सोधेको सुन्नु, ल पहिलोपटक त भइहाल्यो, अब चाहिँ उ गरेर ल अरे लु दिमाग लगाउनु पर्छ क्या है, दिमाग लगाएर बोलाएन त्यसलाई त।
कमला आन्टी हाई, कति धेरै उयो गरिरहेको कि खै तिमीलाई थाहा छैन? यहाँ आऊ त, यहाँ के लगाएको यो टाउकोमा? हो, राम्रो हो।
छोरा मेरो सानो राउत।
शुभ नाम? हजुर, यहाँको स्थानीय स्थायीवासी।
अनि हामी त कसैको छोरी बुहारी नबिग्रिन्, कसैको छोरा नबिग्रिन्।
हजुर,
त्यो ग्यास लिएर आउने मदिसेको सुत्ता नि यहाँ साइकलको लाइन हुन्थ्यो, त्यहाँ पस्ने।
ए हजुर हजुर।
अब कति बेर दिनभरि जस्तै बस्थ्यो कहिले, अब काम गर्ने मान्छे हो, कमाएर खाने मान्छे है, त्यहाँ पसेर लट्ठा परेर दिनभरि जस्तै त्यहीँ बस्थ्यो।
ए हजुर हजुर।
अनि बेलुका भएपछि कस्तो कस्तो केटीहरू आउँछन्, लटकरी आउने बेलामा सत्य आउँछन्, जाने बेलामा हल्लिँदै जान्छन्।
ए पिएर चाहिँ जाने।
कस्तो कस्तो आउँछ पिउने, अब के के छ के के त्यहाँभित्र, हामी त जाँदैनौँ है।
हजुर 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 हजुर।
ए।